Welcome back, फेरि पनि मेरो अर्को भ्लगमा तपाईँलाई स्वागत छ। You watching Daniel vlog. अनि फेरि म जाँदैछु अब आज चाहिँ उर्लाबारीदेखि स्ट्रेट गएर ठ्याक्कसँगले म मोरङको रमिते डाँडा। सो एकदमै चिसो छ भनेको छ। Let's see, हेरौँ, स्टे वाचिङ, हेर्दै गर्नुहोस् र आजको भ्लग अन्तिमसम्म म कहाँ जान्छु, के देखाउँछु र तपाईँहरूलाई स्पेसल चिजहरू देखाउँछु। र आजको जर्नी चाहिँ हामी सिधा उर्लाबारीबाट स्टार्ट गरेका छौँ र यहाँ पुगेका छौँ हामी मिक्लु खोला बक्स पुल भन्नुभएको छ। सो यहाँदेखि आज स्ट्रेट हामी जान्छौँ र सधैँ चाहिँ आज पनि मलाई मेरो साथीले, प्यारो मित्रले सो साथ दिनुभएको छ। अस्ति कोलुङ झर्ना जाँदा पनि मलाई साथ दिनुभएको थियो। सो मेरो पुरानो साथी सो अष्टनारायण धिमाल र उहाँको पनि रहेको छ धिमाल.com।
हाई।
सबैजनाले धिमाल.कमलाई पनि यसो सब्सक्राइब र लाइक गरिदिनु होला।
यसो सब्सक्राइब
र स्पेसल धिमाल जातिहरूको लागि भिडियो चाहिँ म पछि लिएर आउँछु, तर आजको भ्लग चाहिँ लास्टसम्म हेर्नुहोला। हामी देखाउँछौँ तपाईँलाई, एक्सप्लोर गर्दैछौँ हामी सायद। सो त्यो ठाउँ चाहिँ हामी माथि नै गएर भन्छौँ, तर हामीले सुनेअनुसार चाहिँ हामी जेसम्म रमिते डाँडा जाँदैछौँ है, रमिते डाँडा है।
एक घन्टा लाग्छ, 40 मिनट, 40 मिनट होला सायद।
Let's go. यहाँदेखि अब कति लाग्छ? 40 मिनट्स। ल, सो 40 मिनट लाग्छ। हामी बिचबिचमा तपाईँलाई त्यहाँको ठाउँहरू देखाउँदै लान्छौँ र त्यहाँबाट स्पेसली के के चिजहरू छ त्यहाँ, सो हामी तपाईँलाई देखाउँछौँ। Stay watching guys, thank you. Let's go start. र हामी दुवैजनालाई safe journey guys, enjoy trips आजको। सो अन्तिमसम्म हेर्नु होला आजको भ्लग।
चिसो सुरु भयो है अब चिसो।
कस्तो चिसो सुरु भयो। ओ वाउ, या सर गाइज, यहाँबाटै चिसो, यो जङ्गलको हावाले गर्दा होला है, एकदम चिसो स्टार्ट भइसकेको छ। चिसो एसी, ओरिजिनल एसी चाहिँ सुरु भइसकेको छ र यो हेल्थको लागि पनि एकदम राम्रो हो। र अर्को कुरा, सो रुख रोपौँ होइन, बिरुवा रोपौँ, वृक्षारोपण गरौँ र सो स्वास्थ्यको लागि पनि एकदम राम्रो भनेर एउटा हामीले पहिला पाठ पढ्थ्यौँ भने चाहिँ साँच्चीकै यो हो। किन तपाईँलाई देखिदिन्छु बजार क्षेत्र अरे।
आज शनिबार होइन?
के बजार आइपुग्यो हामी?
मिक्लाजुङ सुन्दरी चोक,
कहाँको बजार हो यो?
मिक्लाजुङ बजार होला नि त है।
के बजार हो यो? बजार त छैन खासै ठुलो त सानो रहेछ। के भन्ने ठाउँ आइपुग्यो हामी? नेपाल कम्युनिस्ट
यो खरसाङ नै
मेरो नेपाल, मेरो नेपाल, मेरो देश।
अब उकालो सुरु भयो ल, अब उकालो सुरु भयो।
मेरो देश। के बजार हो यो?
टाढी भुवनी, टाढी भुवनी, भुवनी बजार,
भोबेनी बजार हो यो?
भुवनी बजार गएर आउन त पुग्छ होला कि तेल हालेर जाउँ, तेल हालेर जाउँ कि क्या हो?
के गर्ने लु भन।
फेरि अलिक उयो हुन्छ है।
वाउ, ल हामी चाहिँ तलबाट हिँडेपछि यस्तो शीतल हुँदै आइपुगेको है, यस्तो शीतल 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 हुँदै आइपुग्यो। र सो यहाँ अब चाहिँ फाइनली माथि हामी डाँडाको मुनि आइसकेका छौँ र हामी हेरौँ माथि कस्तो छ ठाउँ। सो माथिबाट हेर्दा तल पक्कै पनि राम्रो देखिन्छ होला। र आज चाहिँ रेनफल हुने सम्भावना पनि बेसी छ है, होइन मित्र? पानी नि पर्न पर्न लागिरहेको छ। सो हामी चाहिँ बिचमा यसो झर्दैछौँ र यस्तो राम्रो देखिन्छ कि। सो हामी चाहिँ यो वेबाट आएको हो, यताबाट आएको छौँ। सो अर्को कुरा यता जाँदैछौँ। के भयो, आँखा मिचिरहेको छ मेरो साथी त। ए यता हेर न यार, किरा छिरो अरे यस्तो यार।
किरा छिरो है, किरा किरा किरा।
सो अर्को कुरा चाहिँ यहाँ हामीले देखेको चाहिँ यस्तो राम्रो राम्रो चिजहरू, अनि पहाडको प्राय पाइने हुन्छ नि, लाइक त्यो घाँसहरू के भन्छ, नेबरहरू पनि देख्दो रहेछ। अनि यसो कस्तो राम्रो यहाँ फुल रोप्नु भएको रहेछ, गार्डन स्विट होम, हेर्न कस्तो राम्रो फुल, वाउ, जस राम्रो गार्डन बनाउनु भएको रहेछ यहाँ चाहिँ। सो उकालो अब हामी कति मिनट लाग्छ थाहा भएन। दाइ माथि हामी रमिते डाँडा निस्कन कति टाइम लाग्छ? हजुर, 20 मिनट। ए ओके, रोगा लागेर होला मेरो कानै बन्द भइरहेछ है। 20 मिनट, thank you है। ल सो हामी यता जान्छौँ। ओ तल हेर न मित्र यार, यो त बोपटाङको जस्तो देखिँदो रहेछ तल त यो साइड। हामी यताबाट आयो फाइनल्ली, यताबाट हामी जाने भनेको माथि। सो स्टे कन्टिन्यू गाइज है। ल जाउँ मित्र। ओके है, तर एकदम चिसो लाग्यो, यस्तो दामी, वाउ ब्युटिफुल, गाइज ब्युटिफुल, यस्तो दामी यार यो साइड पनि, वाउ कालो बाटो, के अरे मित्र, दमक यता होइन, सो माथिबाट देखाउन।
धमक माथि
सो गाइज it's Assam है, यहाँको भ्यू चाहिँ यस्तो दामी। अनि अर्को कुरा चाहिँ एकदम चिसो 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 एसी, यस्तो दामी चिसो एसी छ, कुरै नगरौँ गाइज। अरे चिङ्गाम सार, वा ओ साँच्ची नै ज्याकेट ल्याउनु पर्ने रहेछ यार यहाँ त है।
हो,
मेरो त कानै बन्द भयो त यार, रुगाले पनि गर्दा होला।
रोगाले होइन हौ, यो माथि हाईमा आइसकेपछि मोबाइलहरू
अँ टेन्सन नगर मित्र, म छु।
भिजेर सबै
दामी। यहीँबाट स्टार्ट हुँदो रहेछ गाइज है। सो यसो बस्ने टेन्टहरू
माथि त पुरै पानी पर्छ।
है, के गरौँ, यही हो, यो त होइन होला। दामी दामी कस्तो चिसो क्या है ओरिजिनल, तर यहाँदेखि अफ रोड छ कि यहाँ। र हामी तलबाट निकै माथि आइसकेका छौँ। पारीको भिर पाखाहरू अफ रोड हो यो। कन्यामको बाटो निस्के जस्तो भयो त मलाई। अटो पनि जाँदो रहेछ गाइज है यहाँ चाहिँ। गोरुले बिताउँदैन हामीलाई, हान्दैन। हामी चाहिँ अब फेरि लाग्छौँ हामी यो वेतर्फ, किनभनेदेखि सो हाम्रो डेस्टिनी अझै बाँकी छ, माथिल्लो डाँडा हो। त्यो भएको कारणले चाहिँ हामी लाग्छौँ अलिकति यहाँ बस्ती होला भनेर। तर यहाँ चाहिँ एकदम डर लाग्दो रहेछ, बडो डर लाग्दो। सो यस्तो दामी ठाउँ छ। र यता यो साइड पनि एकदम पहाडै हो। अर्को कुरा चाहिँ यहाँदेखि अब मुनि त तरै भइहाल्यो, पहाडै हो। चिसो सिमसिम पानी नै परिरहेको छ। ल जाउँ मित्र, अब हामी लागौँ। र यो चाहिँ अलिकति डेन्जर नै रहेछ है, त्यही भएर दुर्घटनाग्रस्त क्षेत्र भनेर यहाँ बोर्ड देखाएको थियौँ हामीले।
त्यही भएर चाहिँ स्लो यस्तरी मोडेर रहेछ, डेन्जर लाग्यो। ल स्टे वाचिङ है गाइज है, जाउँ। र यो चाहिँ बाटो बाटोमा देखिएको दृश्य हो। सो यहाँ चाहिँ पसलहरू पनि पाइँदो रहेछ, साग अर्ग्यानिक एकदम चिजहरू। एकछिन म सो हामी लगभग 1 घन्टा हामी उर्लाबारीबाट हिँडेपछि चाहिँ बल्ल हामी आइपुगेको छौँ। र यहाँ चाहिँ एकदम हुस्सु पानी परिरहेको छ। ल पानी पर्न थाल्यो, अब हामीसँग केही पनि छैन हो, पानी पर्न थाल्यो त। अब यहाँ चाहिँ सबै चिजहरू देखाइदिउँ भने। यो के हो हजुर दिदी?
हजुर।
सिस्नु? कसरी हो यो सिस्नु चाहिँ?
यो 5 रुपियाँ यो मिठो हुन्छ, दाइ स्याहार खानु कि 100 रुपियाँ पोका।
हजुर 100 रुपियाँ पोका। ओके, यो के हो हजुर?
यो
ल यो चाहिँ यहाँ लागेको छेउको हटे। ए तामा पनि रहेछ है।
होइन नि, होइन।
हेलो, के हो नाम तपाईँको भन्नु त? हेलो, के हो नाम? हाई भनिदिनु त। त्यसो न, क्युट बेबी। ल के के छ हजुरहरूको चाहिँ?
यस्तै छ हौ, हेर्नुहोस् है, टिमुर छ, अदुवा।
ओहो ल गाइस, यहाँ आउनुभयो भने चाहिँ यो टिमुर हो।
हजुर टिमुर हो, त्यसलाई
यो के टिमुर भन्छ अङ्कल? चाख्न मिल्यो एउटा?
जाक्नु मिल्छ, अचार खाने टिमुर भन्छ त्यसलाई।
एउटा त्यति किनेर ल्याइनहाल्नुहोस् न तपाईँ।
ल म चाखिदिन्छु ल।
सिस्नु लानु बाक्ले सिस्नु।
दामी अदुवा पनि रहेछ।
तपाईँ पनि लगिदिनु न।
कसरी टिमुर यो?
100 रुपियाँ भएको।
सय भाग अदुवा।
लाने भए थपिदिन्छु। थप पनि सही लान्छ।
अब एकछिनमा लान्छु म है, अहिले चाहिँ जब भ्लग बनाउँदैछु म। यो इस्कुसको मुन्टा कसरी हो?
50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा। तामा कसको हो?
मेरो
तपाईँको हो? कसरी हो यो?
यो 100 रुपियाँ केजी।
हजुर 100 रुपियाँ केजी। यहाँ त झन्डै 2 केजीभन्दा बेसी रहेछ। यो त पानी जस्तो के हो यो?
चिउरीको रक्सी पाउँछ।
आमा, यो चिउरीको रक्सी खायो भने त दिउँसो अनि
दाजु र दिदीलाई।
ए सक्यो होला। अब टेन्ट हाउस भने चाहिँ माथि होला सायद। के गरौँ, मेरा साथी कता गए? ए माथि बसेर आएछ। अब के भन्ने, यहाँ त अब पानी झरी छ, हुस्सु छ गाइस है, तर असम तराईको गर्मीलाई चाहिँ मार्ने ठाउँ चाहिँ यही हो, एकदम सही ठाउँ। र अब यहाँ हामी के देखाउने, यस्तो हुस्सु छ यति धेरै लाइक, तर सबैजना आउनुहुँदो रहेछ यहाँ। के गरौँ मित्र, कता जाउँ? लु जाउँ न हामी माथि।
पानी पऱ्यो यार, पानी झऱ्यो। छाता छैन केही पनि।
जाउँ न लु, छाता छ त।
निकाल न त, ए सबै भिजिसक्यो है।
यत्तिका लु, करोडको छाता छ नि यो। यहाँ हामीसँग त के के छ माल। ल अब के गरौँ, जान्छ र जाउँ न त नि।
माथि जानु पो भने
तर होइन, हिँड्दै हिँड्दै जाउँ, त्यस्तै हिँड्दै हिँड्दै जाउँ। पानी परिरहेछ।
माथि गएर के खाने?
मेरो साथीले अब माथि गएर अब के खानेकुरा भन्दैछ।
खाने हो नि साथीहरूले।
अहिलेको स्थिति भनेको यहाँ कुकुर आउँदैछ नि, यस्तै यस्तै टाइप छ। हेलो,
अहिले हान्छ हौ यतातिर यार।
हो हान्दैन होला
यो रेबिस लागेको हुनसक्छ क्या, कुकुर चलाउनु हुँदैन यो गाउँ ठाउँको।
हो र।
बरु उतै जानु पर्थ्यो होला रानी।
तिमीले रमिते कता उता होइन, माथि गएर फर्केर जाउँ न। तिमीले यो रमिते आउने भन्यौ नि, यहाँसम्म मात्रै होइन, यसको मेन पोइन्ट चाहिँ कहाँ जान्छ भन्ने हो कि? किन यस्तो पिच छ, यत्रो लगानी छ होइन,
त्यसो भए त राजा रानी भेडेटारतिर जोडिन्छ त यो।
होला सायद यार।
पश्चिम त त्यतै हो, नाम्चे हो।
हो मलाई पनि त्यस्तो लाग्यो। बाइक आउँदैछ त नि,
यतिको जोखिम मोलेर ल्याइँदैन, तेल बचाएको होइन कि।
तिमीले तेल बचाएको हो? मेरो साथीले लोभ गरे जस्तो छ यार, यतिकोमा त आउँथ्यो त मित्र, बाटो त आउनेवाला छ।
र अहिले जान लागेको चाहिँ अब रमितेको अलिकति फेमस ठाउँ नै भनौँ न, होइन? रमितेमा फोटोसुट गर्ने प्राय मान्छेहरू आउने भनेको यही नै हो। हेलो, के हो नाम?
प्रितम।
हँ, प्रितम के हो?
प्रितम। विक्क।
हँ, पिक।
विक्क।
ल ठिक छ। सल्लाहको बोट, पानी पर्दा त यहाँ पनि ओत लाग्न सकिने रहेछ नि त। कस्तो मजाले। तर कस्तो कान बन्द भइरहेछ आज मेरो। हामी यहाँ पनि यहाँको स्थानीयहरू नै हुनुहुन्छ होला है। तपाईँहरू को हुनुहुन्छ यहाँको पसल? इस्कुसको मुन्टाहरू, फर्सी पनि रहेछ, अर्ग्यानिक है आन्टी। फर्सी खानु होला। खोइ कता हो त त्यो हामी जाने? निकै टाढै हो।
यताबाट पनि पुगिन्छ कि क्या हो?
हजुर हो, कता हो? माथि हामी त्यो टेन्ट हाउस कि के भन्ने जाने? यताबाट पुग्दैन,
जाउँ न त यताबाट।
यताबाट जाउँ है हामी।
यत्रो घुम्नुभन्दा त
हामी चाहिँ अर्को बाटो लाग्यौँ, अफ रोड रहेछ। हेर्दै हेर्दै। ए भाइ, यो तल जुन पिच छ नि बाटो, यो बाटो चाहिँ कहाँ पुग्छ एक्ज्याक्टली? होइन ठ्याक्कै यो बाटो कहाँ पुगिन्छ त? के बजार? आइतबारे भन्नाले कहाँको आइतबारे? ए यो माथिल्लो बजार? ए आइतबारे बजार छ त्यहाँ। ल मित्र, त्यहाँ नि एकछिन सुइँ पुगिराखौँ हामी। यहाँको पहिला माथि देखाउने। सो तितेपाती है। र यो तितेपातीको कुरा गर्दाखेरि चाहिँ पहिला एकचोटि कोरोना थियो नि मित्र, कोरोना आउँदा सबै डक्टर भएको थियो क्या घर घरमा। त्यति बेला यो तितेपाती पनि सुँग्नुपर्छ भन्थ्यो कि मान्छेले। यसको बास्ना चाहिँ कडा आउँछ, तर तितेपाती मेडिसिन चाहिँ मेडिसिनै हो होइन र मित्र? अर्को कुरा, यो बनमारा पनि मेडिसिन हो भनेर मैले सुनिरहेको थिएँ। के को मेडिसिन हो थाहा छ?
मलाई थाहा छैन।
यो बनमारा, यो बनमारा चाहिँ स्पेसली पाइल्सको लागि, पाइल्स रोगको लागि चाहिँ यो ट्रिटमेन्टमा चाहिँ जस युज हुन्छ भनेर मैले सुनेको थिएँ। हामी त्यो तलबाट आएको हो।
यहाँसम्म ठ्याक्कै आधी बाटो छ क्या। फुलमामी आउनु अरे।
यो चाहिँ रमिते आसपासतिर देखेको ठाउँ हो। भाइको घर चाहिँ कता हो भाइ?
मेरो घर खोर्सानी।
खुर्सानी।
हजुर
यतै लाइक के घुम्नको लागि आएको?
हजुर, घुम्न यसो गर्मी गर्मी भयो अनि
ए कस्तो लाग्यो त यहाँको
ठिक्कको मौसम रहेछ यहाँ, जस बस्न लायक एकदम रमाइलो होइन।
है?
यस
स्पेसली भाइलाई घुमिसकेको अझै?
म फर्स्ट टाइम आएको होइन, मम्मीहरूलाई पर्खिँदैछु त, भर्खर आउँदै।
ए भर्खर आउँदै हेरेको भनेपछि तलको गर्मी चाहिँ ठ्याक्कै मऱ्यो होइन?
म।
सो यहाँको फेमस चाहिँ यही होला मलाई जहाँसम्म लाग्छ। रमिते भन्ने बित्तिकै टेन्ट हाउस आउँछ, त्यही भएर मैले भ्लगमा छुट्याइनँ। र सकेसम्म यो एउटा हाइवे अघि कहाँ जान्छ भनेर भनिरहेको थिएँ, त्यो हाइवेको बजारमा गएर हामीले चाहिँ केही सल्लाह गऱ्यौँ गाइज है। यो चाहिँ अफ the camera, अनि साथीसँग गफ गरेर ए यो ब्याग चाहिँ राख नि त। हामी दुईजना चाहिँ अफ the camera केही सल्लाह गऱ्यौँ हो। अनि सो म तपाईँहरूलाई यहाँ रमितेमा छुटाउनै नहुने भएको कारणले मात्रै सो म आइरहेको छु।
यो अर्को बाटोबाट आयो जस्तो लाग्यो। ब्याक हो बाथरुम। ए र फाइनल्ली म चाहिँ रमितेको एकदम फेमस ठाउँ है, वा यति फेमस छ क्या होइन, सबभन्दा फर्स्ट टाइम आएको म चाहिँ। हेलो देखाएर ल गाइज। फाइनली ल यो चाहिँ रमितेको एकदम फेमस ठाउँ हो। यहाँ धेरैजनाले फोटो खिच्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ एक सेकेन्ड भयो भने मागेर यो देखाउँ भनेर मात्रै। ल एनिवे सो इन्जोय गर्नु होला। अब यही नै हो कि देखाउनु तपाईँहरूलाई। यो चाहिँ एकदम फेमस, सबैको प्रायः टिकटकमा तपाईँले देख्नुभएको होला। सो मैले चाहिँ यस्तो म पुगेँ भनेर देखाइदिएको, सो नपरे। र यतातिर चाहिँ क्याम्पिङ गर्ने ठाउँहरू रहेछ। ल म चाहिँ अघि यताबाट पसेको थिएँ, सो अब यताबाट आउट welcome यताबाट होला सायद है। मेन गेट चाहिँ यही हो। Thank you visit भनिरहेछ। र आइतबारे बजार चाहिँ यो पारी अलिकति जुम गरेर देखाइदिउँ। आज हुस्सु लागेको कारणले चाहिँ अलिक राम्रो देखिरहेको छैन है, यही हो। तर अब अलिकति जस यहाँ आइसकेपछि यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अब अलिकति यो पहाड हो, त्यो भएको कारणले नि पहाडमा अब यस्तै त हो, हुस्सु पानी होइन त हुनु पऱ्यो। र यहाँको अलिकति ओके, यो चाहिँ अब के बनाउँदै हो थाहा भएन। र मेरो मित्रले चाहिँ तल वेटिङमा छ। हामी अब यहाँबाट लाग्छौँ। सट्ट देखाइहालेँ तपाईँहरूलाई, हामीसँग एकदम समय कम भएकोले। अब आइतबारे हाम्रो जर्नी नेक्स्ट हुनेछ आइतबारे बजार, किनभने यो तल हाइवे जुन ठाउँ सो स्टार्ट भएको थियो त्यसको मेन पोइन्टमा चाहिँ हामी पुग्छौँ भनेर तपाईँहरूलाई रमिते आइसकेपछि सो जुन यो थियो ठाउँ त्यो चाहिँ मिस नगरौँ भनेर मात्रै म आएको थिएँ।
सो एनिवे बाटो यस्तो छ है, यो वे भएर पनि हामी आएको थियो। सो एनिवे अब यहाँ इन्जोय भयो ल। Let's go Mitra, thank you so much, thank for waiting. So अब हामी जान्छौँ हाम्रो मेन पोइन्ट भने चाहिँ हामी आइतबारे बजार जान्छौँ र आइतबारे बजार पुगेपछि हामी त्यहाँ के कुरा खानेकुरा खान्छौँ, त्यस पछाडि let's see हेरौँ। तर राम्रो लाग्यो यहाँको वेदर चाहिँ। हामी यतिको हुनुपर्छ, पहाड भन्ने बित्तिकै आफ्नो जात त जनाउनु पर्यो, हुस्सु हुनु पर्यो, पानी पर्नु पर्यो होइन। अलिकति जुक्का चाहिँ छैन रहेछ, तर यहाँ जुक्का चाहिँ हुनुपर्ने अझै दामी हुन्थ्यो। तर पिसफुल, असम, एकदम दामी। ओफ गर्मी कब्जा गरेर हेर त यार, करोडको माल यार केटो, यो हरायो त हुस्सु गाडीमा साथी, हरायो त। र पाइल्स बिरामी हुने जति साथीहरूले आउनु होला प्लिज। ए तिते पानी देखाएछु, ए मेरो करोडको ब्याग छ। ओ my God, यस्तो दामी लाग्यो।
यो छाता पनि हालौँ त त्यहाँनिर।
रमितेको फेमस ठाउँ तपाईँहरूलाई देखाइसकेको छु। र अब चाहिँ भने म र मेरो साथी चाहिँ कहाँ जाँदैछौँ भने यो हाइवे जो कहाँ पुग्छ भन्दाखेरि आइतबारे पुग्दो रहेछ। सो आइतबारेसम्म हामी जाने सल्लाह भयो, आइतबारेमा जान्छौँ हामी चाहिँ। एउटा गीत गाउ न। ल बाइक लिएर। सो हाम्रो जर्नी चाहिँ अब लाग्छ आइतबारे बजार। सो आइतबारे लास्ट पोइन्टमा हामी पुग्छौँ एन्ड then त्यो पछाडि चाहिँ हामी खानेकुराहरू खान्छौँ। अनि तिम्रो कोट त म हाल्नु पर्ला जस्तो भयो त। हाई कस करोड आमा सिस्नो टिप्दै हेर्नुहोस् यहाँ, अर्ग्यानिक चिजहरू। ल गराइहाल्यो त्यहाँ अङ्कलले। है भन्दै यसरी चिन्न पाइँदैन नि सिस्नो। अनि यतातिर पनि एकदम मजासँगले। वा
बजार भनेको त यहाँ पो रहेछ। मलाई थाहा थिएन हौ यो बजार।
यो बजार वा भर्खर बनाउँदै हुँदो रहेछ। अनि यस्तो बजार थाहा छैन भन्छ, अनि आउनु पर्यो नि मित्र। कस्तो राम्रो फुल।
बजार।
सो सानो बजार जस्तो रहेछ यो चाहिँ, त्यस्तो ठुलो त छैन रहेछ है, तर सानो बजारै हो यो। यो चाहिँ आइतबारे बजार, आजको मेरो भ्लगको लास्ट पोइन्ट है। यता पनि रहेछ। सो र अब हामी मेन टार्गेट चाहिँ यहीँसम्म हो। अलिकति साइलेन्ट भएकोमा जाउँ न मित्र, सबै उता नि प्याक छ, प्याक रहेछ, यता पनि प्याक। होमस्टे पनि रहेछ त यहाँ। ल छैन छैन माथि अब कहाँ जाने र? यो चाहिँ आइतबारे बजार। सो यो लाइनतिर पसौँ है हामी, यता यो साइडतिर चाहिँ अलिकति खाली होला कि जस्तो लाग्यो। यस्तो ब्युटिफुल अमेजिङ यो पल्लो लाइन पनि एकदम दामी असम छ। र अर्को कुरा चाहिँ हामीले यसो खाली ठाउँ खोजेको छैन रहेछ होइन। हामी यो लाइन चाहिँ छिराउँ त मित्र, यो तल्लो लाइनबाट यो वेतिर त नि प्याकै छ, सबै प्याक छ, छैन।
छैन यता केही छैन भित्र।
तपाईँले त यो भिडियो पो गर्नु हुँदो रहेछ होइन?
यो पनि काट्नु।
साउनी भएर यसो नलजाउनु न, खै यता ल्याउनु।
होइन, बोजू त दिनु त।
बोजू नमस्ते, बोजू नमस्ते।
दिनु न।
नातिनी लजाउने रहेछ अनि कहाँ हुन्छ त यसरी त साउनी भएन।
व्यापार गरेपछि यो पनि काटेर दिनु न हामीलाई।
ल धन्यवाद छ। यो कुन चाहिँ मिठो हुन्छ? यो होइन, अर्को चाहिँ खाइदिउँ न।
अति 100 रुपियाँ हो,
होइन, यही ठिक हुन्छ।
यो
100।
होइन, यही कलिलो होला हौ योभन्दा त।
अकबिरा खोर्सानी पनि रहेछ। एक डेरी खुवाउँ, एक डेरी दिनुहुन्छ अकबिरा?
अब यस केले काटिदिनु मम्मी?
ए यहीँ रहेछ नि अचार हो।
पर बसेर खाऊँ न हौ केटो।
कहाँ? म त पुरा हतार गरेर चाखिदिइहाल्न खोजेको नि। कस्तो छ?
बहिनी थालिदिनु ल, अब खोर्सानी त कहाँ भेट्नु?
वा ए माथि राख्यो, दामी। सुन्नु न, त्यसलाई चाहिँ यस्तो गर्नु ल, ठाडो चिर्नु ल,
आधी के पखाल्नु पर्यो नि त।
पखालेर। यत्रो राम्रो साउनी भएर हेर्नु त, के हो नाम तपाईँको?
खै के हो
खुशबू। अरे कितना मजा आ रहा है आज तो, रमिते में आ गया है। पतलू तू किधर है? हामी पानी पनि यहाँको दिनु न हामीलाई, यहाँको यो ठाउँको।
यही ठाउँ
दामी। ए अरू 50 पनि हालिदिनु ल। आलु चप मिठो लाग्यो, त्यो दामी लाग्यो, दामी। आलु चप कस्तो लाग्यो? दामी।
केमा राखिदिनु
हजुर एउटा एउटा प्लेटमा राखिदिनु न थालमा टक्क है।
दामी छ हौ।
ल 50को छिटो छिटो आलु चप बनाउनु त हामीलाई अझै अचार पनि अलिक।
यो अचार पनि ल्याइदिनु ल, एक्स्ट्रा त छ, एक्स्ट्रा। यो अलिकति यो टाढा राख्नु पर्यो क्या यो।
दामी लाग्यो है, यस्तो दामी लाग्यो।
त्यस नलाइकन
होइन हुन्छ हुन्छ।
हो? यो अलिक भित्र उदाउनु लागि तपाईँ युट्युब।
ए देखाउँदिनँ हो, यस्तो भरे हेर्नु न यस्तो राम्रो साउन्ड।
भरे हेर्नु न हौ।
ल आउनु भयो भने चाहिँ यहाँ साउनीकोमा यहाँ के छ? आलु चप। यसरी यस्तो मजासँगले आलु चप रहेछ। बोजूहरूले चाहिँ के खानुभएको? चटपटे। बोजू,
नाना म यता जान्छु ल।
बोजूको नाम के हो बोजू? अब म अब साउनी, खासमा के रे नाम साउनीको? साउनी
साउनी चाहिँ कहाँ छ हौ फेरि?
तपाईँको नाम के भन्नु न हौ?
अनि यो मेरै होइन नि, कहाँबाट मलाई चाहिँ साउनी साउनी भन्नुभएको हौ?
कसको खास ओरिजिनल?
खेचिङ बेबी।
आन्टीको हो? आन्टीको हो?
होइन हौ मेरो त।
अब कसको पनि होइन भन्छ, म त सबै खाएर हिँड्छु ल पैसा नदिकन।
यो पोल्ने मान्छे चाहिँ कहाँ जानुभयो हेर्नु न त्यहाँ।
ए हाम्रो सानो बहिनीको रहेछ। ल आउनु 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 आउनु, ताजा ताजा पहाडको सिस्नो हजुर, सिस्नो। आथ त आदुवा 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 अदुवा।
लानु पनि हुने हो कि हाम्रो फोटोमा चाहिँ लानु हुने हो नि भाइ?
अरे अदुवा लानु हजुर, केजीको कसरी हो यो अदुवा?
80 मात्रै
केजीको 80, केजीको 80 मात्रै। आउनुहोस्, फर्सी पनि छ हजुर हामीसँग।
लानु पनि के भन्नु हो, तपाईँहरू फोटो मात्रै खिचेर लानुहुने।
यहाँ के के छ? नासपाती पनि रहेछ हजुर, सिस्नु पनि छ, यो बोडी पनि छ, यो के हो इस्कुसको मुन्टा पनि रहेछ, सबै रहेछ। ल यहाँ आउनुहोस् आउनुहोस् आउनुहोस्, म यहाँको साउनी हो आज साउजी।
के मुन्ना राख्नु ल,
खोइ हाम्रो काँक्रो कहाँ? अब यो काँक्रो त
घरै जान्छु। कुन 50
दामी। हरियो काँक्रा कडाम कडाम, मकैबारीको त्यहाँ रहेछ।
साह्रो कुद्नु सोरुमा आउँथ्यो कि जस्तो पनि।
दामी।
लिएर आउनु है।
साउनी यसको गुदी हुन्छ नि है, यहाँ न, यहाँ आउनु तिमी।
के बुझ्यो हौ?
यसको गुदी हुन्छ नि यो चाहिँ मिठो।
तपाईँहरूलाई होइन भाइ आलु छ
हजुर हजुर, मिठो हुन्छ, दामी।
यसको गुदी यो अचारसँग चाहिँ के को पाक हो?
जाऊ लगेर जाऊ, भरे भाउजू खुसी हुन्छ नि होइन।
पकाउनु पर्छ।
होइन नि, त्यस्तो हुँदैन, मिलाएर
ल हेर्नु त, हामीले यहाँ एकजना मेरो साथीले यसो आफ्नै साथीले अर्ग्यानिक सुस्को मुन्टो पनि
अर्ग्यानिक अचार।
अनि त्यसरी नभन्नु न, कस्तो तपाईँहरूको लागि भनेर यहाँ।
हो, त्यो सट्टै पारिहाल
राम्रो छ
ल।
हो त, त्यो सट्टै लु
त्यो 80 रुपियाँ कसरी त्यो खै आज केही पनि पकाएन।
ओ कान्छी ए पकाउनु भएको थियो।
होइन, खाने मान्छे छैन हौ।
लु जाउँ जाउँ अब चाहिँ
यसको बेनिफिटहरू केही होला नि त।
गिलास त भेटिन त। त्यो दिने तिनवटा लानु हुने गिलास चाहिँ
जाउँ।
खै कहाँ राखेको?
न।